राधेश्याम गौराङ्ग मित्रहरू, यहाँहरू सम्पूर्णलाई प्रातःकालीन अभिवादन टक्र्याउन चाहन्छु। जय जय श्री राधे। यहाँहरू कस्तो हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ भन्ने मैले आश गरेको छु। आजको यस प्रातःकालीन श्रृङ्खलामा यहाँहरूलाई मैले अत्यन्त महत्त्वपूर्ण, हाम्रो लागि नजानी नहुने, नसिकी नहुने एउटा विशेष कार्य लिएर आएको छु। त्यो के हो भन्दाखेरि धेरै महानुभावले मलाई लेखी पठाउनु भएको छ कि गुरुजी, हामी बिहान चाँडो उठ्न सक्दैनौँ, चाहेर पनि धेरै कोसिस गरियो, धेरै कोसिस गरियो। ब्रह्म मुहूर्तमा उठ्नु भनेको कति लाभदायक छ हाम्रो आध्यात्मिक, त्यसै गरी शारीरिक, त्यसै गरी स्वास्थ्यको क्षेत्रमा। तर पनि हामीहरू विवश छौँ, हामीहरू बाध्य छौँ, हामीहरू बिहान उठ्न सक्दैनौँ। हामीले अनेक उपाय लगायौँ तर पनि हामी बिहान उठ्न असमर्थ भयौँ। अब हजुरले यस्तो एउटा भिडियो बनाइदिनु पर्यो जसलाई सुनेर हामी सजिलै बिहान ब्रह्म मुहूर्तको समय उठ्न सकौँ भनेर उहाँहरूले मलाई यो अनुरोध लेखी पठाउनु भयो। त्यस कारणले गर्दा उहाँहरूको यो अनुरोधलाई शिरोधार्य गरेर, स्वीकार गरेर आज मैले यहाँहरूका माझ ब्रह्म मुहूर्तमा उठाइ छाड्ने यी 4-5 वटा उपाय लिएर आएको छु। यदि यी 4-5 वटा उपायले यहाँहरूलाई ब्रह्म मुहूर्तमा उठाउन सकेन, मैले जुन अब भन्न लागिरहेको उपायले यहाँहरूले ब्रह्म मुहूर्तमा उठ्ने जुन आफ्नो कार्य छ त्यो कार्य सफल गर्न सक्नु भएन भनेदेखि म हात जोड्छु, सम्भवत यो बाहेक अन्य कुनै पनि विधिले तपाईँहरूलाई ब्रह्म मुहूर्तमा उठाउन सक्दैन। मैले यति चारवटा मन्त्र तपाईँहरूलाई लिएर आएको छु र म लेखेर दिन्छु, निश्चित तपाईँहरूलाई म ग्यारेन्टीका साथ भन्छु कि तपाईँहरू मैले भने भने अनुसारका यी 4-5 वटा उपाय अपनाउनुहुन्छ भनेदेखि ब्रह्म मुहूर्तमा यति सजिलैले उठ्न सक्नुहुन्छ, कुनै पनि तपाईँलाई कठिनाइ हुँदैन है। यति कुरा यहाँहरूले जान्नुहोला। त यदि यहाँहरूले हाम्रो यस दिव्य युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने म सदाँझै यहाँहरूलाई भन्छु, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो घन्टी पनि दबाइदिनु होला ताकि हाम्रा सम्पूर्ण महत्त्वपूर्ण भिडियोहरू यहाँहरूले सुरुमै हेर्न सुन्न पाउनुहुनेछ। त आदरणीय महानुभाव, अब सुरु गरौँ आजको प्रसङ्गमा। 24 घन्टामा 30 मुहूर्त हुन्छन्। ती 30 मुहूर्तमा कुनै अशुभ मुहूर्त छन् भने कुनै शुभ मुहूर्त छन्। अशुभ मुहूर्तमा कहिले पनि शुभ कार्यहरू गराउनुहुन्न र शुभ मुहूर्तको त्यो जुन मौकामा हामीहरूले शुभ कार्य गर्ने हो भनेदेखि त्यो शुभ कार्य हामीहरूको सफल बन्छ, सिद्ध बन्छ र धेरै त्यसबाट हामीहरूले फल प्राप्त गर्न सक्दछौँ। त्यस कारणले जुन शुभ मुहूर्त छ त्यो शुभ मुहूर्तलाई हामीहरूले चिनिरहनु आवश्यक छ। ती शुभ मुहूर्तहरूमध्ये ब्रह्म मुहूर्त सबैभन्दा शुभ, सबैभन्दा शुभ, चाहे भौतिक कार्य सिद्धिका लागि होस् या आध्यात्मिक कार्य सिद्धिका लागि होस्, नभई नहुने मुहूर्त भनेको ब्रह्म मुहूर्त। ब्रह्म मुहूर्तको त्यति महत्त्व छ। शास्त्रमा त यतिसम्म लेखिएको छ कि ब्रह्म मुहूर्त भनेको भगवानको मुहूर्त, ईश्वरको मुहूर्त। हेर्नुहोस् त, नामै ब्रह्म मुहूर्त, अर्थात् यो मुहूर्त भनेको ईश्वरले लीला गर्ने मुहूर्त, देवी देवताहरूको लीला हुने मुहूर्त। र यो मुहूर्तलाई यदि हामीहरूले सही तरिकाले सदुपयोग गर्न सकेको खण्डमा हाम्रो जीवनमा अपार सफलता प्राप्ति हुन्छ। अपार सफलता। थोरै समय मात्र ब्रह्म मुहूर्तको हामीले सदुपयोग गऱ्यौँ भने त्यसबाट हामीहरूलाई पुरा जीवन लाभ मिल्नेछ। ब्रह्म मुहूर्त कति बजेबाट सुरु हुन्छ भन्दाखेरि बिहान 4 बजेबाट मानिलिनुहोस् 6 बजेसम्मको समय, हुन त 5:38 सम्मको समय हो, तर पनि 6 बजेसम्मको समयलाई हामीले ब्रह्म मुहूर्तको समय लिन सक्दछौँ। त ब्रह्म मुहूर्तको समयमा किन उठ्नुपर्छ भनिएको छ शास्त्रमा। ब्रह्म मुहूर्तको समयको जुन त्यो चिसो चिसो जुन सिर सिर हावा चलिरहेको हुन्छ, त्यो हावा खानको लागि अथवा त्यसको सेवन गर्नको लागि मात्र भए पनि ब्रह्म मुहूर्तमा उठ्नुपर्छ। किन भन्दाखेरि त्यो जुन बिहानको जुन हावा छ त्यो हावामा अमृत हुन्छ भनिएको छ। ब्रह्म मुहूर्तको समयमा ब्रह्माण्डबाट अमृत वर्षा भइरहेको हुन्छ भनेर शास्त्रमा लेखिएको छ। जो व्यक्ति ब्रह्म मुहूर्तमा उठ्दछ उसले ब्रह्माण्डबाट जुन झरिरहेको जुन वर्षा हुँदाखेरि झर्छ नि पानीका थोपाहरू हो, त्यस्तै गरेर अमृत उसले पिइरहेको हुन्छ। तपाईँहरूलाई लाग्ला अमृत त मैले देखिरहेको छैन, हाम्रो आँखाले देख्नै पर्छ भन्ने छैन, शास्त्रमा लेखिएको छ त हुन्छ। शास्त्र सधैँ सत्य हो। र ब्रह्म मुहूर्तको समयमा यदि हामी उठ्दछौँ भने हामीहरूले भगवानको कृपा आशीर्वाद प्राप्त गर्दछौँ, देवी देवताहरूको पनि हामीहरूले कृपा प्राप्त गर्दछौँ र हामी अगाडि बढ्न सक्दछौँ। त ब्रह्म मुहूर्तको महत्त्वको बारेमा मैले तपाईँहरूलाई कति भन्ने। ब्रह्म मुहूर्तको समयमा तपाईँले जुन साधना गर्नुहुन्छ त्यो साधना हजारौँ गुणा फलदायी हुन्छ दिनको अन्य समयमा भन्दा। दिनको अन्य समयमा वातावरण रजोगुणी र तमोगुणी हुन्छ। बिहानको समय ब्रह्म मुहूर्तको समय सात्विक समय हुन्छ। त्यस कारणले गर्दा ब्रह्म मुहूर्तको समयको महत्त्व त यहाँहरूले थाहा पाइसक्नुभयो, मैले भने। अब यहाँहरूलाई म भन्न चाहन्छु कसरी यो अत्यन्त महत्त्वपूर्ण जुन ब्रह्म मुहूर्त छ यो ब्रह्म मुहूर्तलाई सदुपयोग गर्ने, उठ्ने। सबभन्दा ठुलो हाम्रो चुनौती त उठ्नुपर्ने हो। हामीलाई सुत्नु भएन। अब कसरी उठ्ने त लौन नि, अब जाडो महिना हो भनेदेखि मलाई पनि सत्य कुरा तपाईँहरूलाई भन्छु, उठ्न मन लाग्दैन। मलाई निन्द्रा यति प्यारो लाग्छ। अझ त्यसमा पनि आदरणीय महानुभाव तपाईँहरूलाई के भनौँ, बिहानको समयको जुन निन्द्रा छ त्यो यति मिठो निन्द्रा लाग्छ। र यो सत्य हो। किन बिहानको समयको निन्द्रा एकदम मिठो हुन्छ भन्दाखेरि हेर्नुहोस्, बिहानीको समय जुन हाम्रो निद्रा हुन्छ त्यो हाम्रो वास्तवमा निद्रा नभएर तन्द्रा हुन्छ। निद्रा दुई किसिमको हुन्छ, एउटा निद्रा र एउटा तन्द्रा। जब हामी राति सुत्दछौँ, राति सुतिसकेपछि जब हामी निन्द्रित हुन्छौँ, निन्द्राको अवस्थामा हामी मरेतुल्य हुन्छौँ। अब हामीहरूलाई बाहिरी केही पनि चेतना हुँदैन, हामी सपनाको संसारमा जान्छौँ, हो कि होइन? अब हामीहरूलाई बाहिर कसैले आएर हानिदिन्छ भने पनि हामीहरूलाई थाहा हुँदैन, किनकि अब हामी बाहिरी चेतनाबाट टाढा अन्तर्चेतनामा प्रवेश गरेका हुन्छौँ, स्वप्निक चेतनामा हुन्छौँ। तर बिहानको जुन समयको निन्द्रा छ, विशेष गरी 4 बजेपछिको निन्द्रा, त्यो निन्द्रा भनेको तन्द्रा हो। अब यो तन्द्रा भनेको के हो भन्दाखेरि त्यहाँ हाम्रो निन्द्रा पनि हुन्छ, अर्थात् हाम्रो स्वप्निक जगत पनि चलिरहेको हुन्छ र विपनाको जगत पनि थोरै थोरै चलिरहेको हुन्छ। अनि त्यो अवस्थामा हामीहरूलाई बाहिरको पनि थोरै थोरै जुन वातावरण हुन्छ नि, हामी सुतिरहेको ठाउँ अथवा बाहिरी हाम्रो सपनाभन्दा बाहिरको संसार, यो संसारको बारेमा पनि हामीहरूलाई थोरै थोरै सूक्ष्म चेतना भइरहेको हुन्छ। अनि त्यो स्थितिमा के हुन्छ भन्दाखेरि निन्द्रा प्यारो लाग्छ, एकदम प्यारो लाग्छ। जस्तै जाडो महिना हो भनेदेखि हामी एक त सपना पनि देखिरहेका हुन्छौँ, स्वप्निक जगतमा पनि हुन्छौँ र साथसाथै बाहिर ओहो कति चिसो छ, जाडो छ, लौ न नि कसरी उठ्ने होला, यति आनन्द आइरहेको छ, आहा यो जुन ब्ल्याङ्केट ओढेर सुत्नाले मलाई कति मजा आइरहेको छ भन्ने यस्तो किसिमको फिलिङ आउँछ, अनुभव आउँछ। त्यस कारणले जाडो महिनामा त्यो जुन ब्ल्याङ्केट छ त्यो ब्ल्याङ्केट उठाउनलाई हामीहरूलाई यस्तो गाह्रो, मानौ कि यो 1 क्विन्टल 1 टनको भारी हो कि क्या हो जस्तो लाग्छ। त्यो मलाई पनि लाग्छ, सत्य भन्दैछु, अहिलेसम्म मलाई लाग्छ। तर तपाईँलाई आश्चर्यको कुरा भन्छु, मैले यही तक्निकी अपनाएर म 20 वर्ष भइसक्यो, म बिहान ब्रह्म मुहुर्तमा 4 बजे, अझ कहिले कहिले त 4 बजेभन्दा पनि अगाडि उठ्न सक्छु। मलाई पनि निन्द्रा, बिहानको निन्द्रा अति प्यारो छ हेर्नुहोस्। अनि जाडो गर्मी महिनाको कुरा गरौँ, गर्मी महिनामा पनि फ्यान चलिरहेको हुन्छ, शीतल हावा आइरहेको हुन्छ, अनि राति राम्रोसँग सुत्न सकिरहेका हुँदैनौँ, छटपटाट भइरहेको हुन्छ गर्मीले गरेर। अनि बिहानको समयको चिसो चिसो फ्यानको पनि चिसो, त्यो शीतलमा निन्द्रा मिठो लागिरहेको हुन्छ, अनि उठ्न सकिँदैन। यो होइन कि जाडो महिनामा मात्र उठ्न नसकिने होइन, गर्मी महिनामा पनि उठ्न सकिन्न। हेर्नु त्यो शरीरलाई कसरी बन्धनमा पारिएको छ है। अनि अब के हुन्छ भन्दाखेरि ल अब उठ्नु त पर्यो ब्रह्म मुहुर्तमा, यति चुनौतीहरूका बावजुद पनि कसरी उठ्ने भन्दा हेर्नुहोस्, सर्वप्रथम त पहिलो कुरा त यहाँहरू बेलुका रातको समय चाँडो सुत्नुहोस्। बिहान चाँडो उठ्नु छ भनेदेखि बेलुका चाँडै सुत्नुहोस्। तपाईँ 9 बजीभित्र सुतिसक्नुहोस्। म तपाईँलाई केही सफल साधक भक्त भक्तिनीहरूको जीवनको बारेमा बताउँछु। उहाँहरू 8 बजे नै सुतिदिनुहुन्छ, 8:30 बजे सुत्नुहुन्छ उहाँहरू। किन भन्दा जति हामी चाँडो सुत्छौँ त्यति हामी चाँडो उठ्न सक्छौँ। र रातको जुन समय छ, अब 9 बजे पछिको समय छ, त्यो समय भनेको अशुभ मुहुर्त हुन्छ। हामीले जुन 24 घन्टामा हुने शुभ र अशुभ मुहुर्तको तारतम्यलाई सदुपयोग गर्नु पर्यो। अशुभ मुहुर्तहरूमा हामीहरूले शुभ काम नगर्ने, हामीहरूले विश्राम गर्ने, सुत्ने। अशुभ मुहुर्तमा हामीहरूले नपढ्ने, अशुभ मुहुर्तहरूमा हामीहरूले पूजाआजा नगर्ने, हामीहरूले शुभ मुहुर्तमै सबै कुरा गर्ने। त्यस कारणले बेलुका जुन 9 बजे पछिको समय छ त्यसमा तमोगुण हाबी हुन्छ। तमोगुण भनेको अशुभ। बिस्तारै बिस्तारै अब रात्रिको अशुभ तमोगुणले हामीहरूलाई प्रभाव पार्न थाल्दछ। त्यस कारणले हामी राति जागा रहने होइन, 9 बजे सुत्ने, तमोगुण पूर्ण रूपले आउनुभन्दा अगाडि नै हामीहरू, अनि बेलुका हामी चाँडो सुत्यौँ भनेदेखि बिहान चाँडो कसरी उठ्न सक्छौँ भन्दाखेरि यसमा सबै मनको खेल हुन्छ। अब मनले के सोध्छ हेर्नुहोस्, हाम्रो मन कस्तो बाटो छ ल हेर्नुहोस् त। त्यस कारणले मनलाई हामीहरूले खेलाउन सक्यो भनेदेखि, नियन्त्रणमा लिन सक्यौँ भनेदेखि सबै कार्य हुन सक्छ। तर मनलाई नियन्त्रणमा लिन सकेन भने केही पनि हुँदैन। अब मनले कस्तो खेल खेल्छ हेर्नुहोस् है। बिहान जुन तन्द्राको जुन समय छ त्यो तन्द्राको समयमा हाम्रो मनले अब इन्टरप्रेट गर्छ, सोध्छ। के सोध्छ भन्दाखेरि अरे म त बेलुका चाँडो सुतेको हुँ, म त 9 बजे नै सुतिसकेको हुँ, 6-7 घन्टा सुतिहाल्यो, अब निन्द्रा पुग्यो, अब उठ्नुपर्छ भनेर बिस्तारै बिस्तारै मनले यो सोच्न थाल्छ। हेर्नुहोस् है, चाँडो सुत्नुको फाइदा। मनले यो सोध्छ म बेलुका चाँडो सुत्या हुँ, अब केलाई सुतिरहनु भयो उठ भनेर भन्छ मनले। जब हाम्रो मनले उठाउँछ तब हामीलाई केहीले पनि रोक्न सक्दैन। हेर्नुहोस् है, त्यस कारणले बेलुका चाँडो सुत्नु पर्यो। एक त तमोगुण आउनुभन्दा अगाडि नै सुतिसक्नु पर्यो, त्यो सदुपयोग भयो। अब हेर्नुहोस्, मान्छेहरू आजकल 10, 11, 12 बजेसम्म पनि टिभी हेरेर बस्छन्, के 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 भिडियो हेरेर बस्छन्, पार्टी जान्छन्, यो गर्छन्, त्यो तामसी जीवन हो, त्यो नारकीय जीवन हो। त्यस्तो जीवनमा हामीहरू कहिले पनि जानुहुन्न, त्यो त बर्बाद हुन्छ। त्यो भनेको चाहिँ भूत प्रेतको समय, तामसीको समय, त्यो अशुभ समयमा त्यो जागा रहेको, त्यस्तो गर्नुहुन्न। गीतामा भगवान् बताउनुहुन्छ, जब मेरा भक्तहरू, जब तत्त्वदर्शीहरू सुत्नुहुन्छ, भौतिकवादी अज्ञानीहरू जाग्दछन्। जब उनीहरू सुत्दछन्, मेरा भक्त तत्त्वदर्शीहरू उठ्दछन्। त्यस कारणले हामी सबभन्दा पहिला त यी भौतिकवादीहरूको, यी विमुख व्यक्तिहरूको चेला बन्नुहुन्न, हामी भगवान्को चेला बन्नुपर्छ, भगवान्का भक्तको चेला बन्नुपर्छ। त्यस कारण बेलुका चाँडो सुत्ने, बिहान चाँडो उठ्ने। अनि अब दोस्रो नम्बर भनेको हेर्नुहोस्, बिहान चाँडो उठेर के गर्ने त? हो, अब हाम्रो मनले यो पनि सोध्छ, ल ठिक छ ब्रह्म मुहुर्तमा उठ्यो तर मुख धोएर त्यत्तिकै आइडल बस्नुभन्दा त सुत्नु राम्रो भन्ने हाम्रो मनले सोध्छ है। यो सबै मनको खेल हो, मनभन्दा ठुलो केही पनि छैन यो संसारमा। हेर्नुहोस् है, अब यो मनलाई जागिर दिनु पर्यो।
जागिर के हो त्यो जागिर? बिहान त कुनै अफिस खुल्या हुँदैन। त बिहानको जागिर भनेको के हो? बिहानको जागिर भनेको बिहान उठ्ने, ए मन बिहान उठ्ने बित्तिकै धेरै काम छ, अरू बेलाभन्दा धेरै काम छ। के के काम छ? बिहान उठ्ने बित्तिकै मङ्गलारती गर्नुपर्छ, हरे कृष्ण महामन्त्र जप गर्नुपर्छ, न्यूनतम 32 माला, ए मैले 64 माला जप गर्नुपर्छ, सानो काम छ। बिहान उठ्ने बित्तिकै तुलसी पूजा गर्नुपर्छ, बिहान उठ्ने बित्तिकै स्तुति गर्नुपर्छ, संस्कृतका श्लोकहरू पाठ गर्नुपर्छ, ध्यान गर्नुपर्छ, लीला चिन्तन गर्नुपर्छ। अरे कति काम छ, कस्तो फटा मन, यति धेरै काम छ, त अझ काम छैन भन्छस्, यति धेरै जागिर छ, उठ। हो, जब हामीले मनलाई अब जागिर दिन्छौँ, जागिर मनलाई बेरोजगार राख्नुहुन्न भनेर बेलुका नै मनलाई रोजगार दिने। मन बिहान उठेर यस्तो यस्तो गर्नुपर्छ त मन यो अभ्यास गर्नुहोस्, मन आफै उठ्छ। ए मेरो त काम छ त, रोजगार छ त, मेरो यत्रो माला जप्नु छ त, मेरो त ध्यान गर्नुपर्छ, लीला चिन्तन गर्नु छ, मेरो मङ्गलारती गर्नु छ, मेरो चाहिँ यहाँ त अरे भ्याइ नभ्याइ छ त, अनि कहाँ 7 बजीसम्म सुतेर हुन्छ त भन्ने हुन्छ। र अर्को कुरा, मनलाई यदि तपाईँ 30 देखि 40 दिनसम्म एउटा बानी बसाल्नुहुन्छ, आदत दिनुहुन्छ भनेदेखि अब त्यो जीवनभर बन्छ, अब त्यो नगरी तपाईँ बस्न सक्नुहुन्न। हो, त्यस कारणले केही दिनलाई यो गाह्रो हुन्छ, किनभने हाम्रो मनलाई अहिलेसम्म बानी नै लागेको छैन, आदत नै छैन यी कुराहरू। तर बानी बसाल्नलाई, एटिच्युड बसाल्नलाई केही दिन लाग्छ। तर जब त्यो बानी बस्दछ त्यसपछि हो यो मन आफैले गर्दछ। त दोस्रो कुरो मनलाई जागिर दिने। बिहान उठ, त्यस कारणले त हामीहरू आध्यात्मिक बन्नुपर्छ, हामीहरूले गुरु बनाउनुपर्छ, हामीहरूले साधना गर्नुपर्छ, हामीले ध्यान योग आदि जुन आध्यात्मिक जुन क्रियाकलाप छ ती क्रियाकलापहरूमा सरिक हुनुपर्छ, ताकि हाम्रो मनले जागिर पाउँछ। अनि हामी बिहान चाँडो उठ्न सक्छौँ, पठन पाठन हुन्छ, शास्त्र अध्ययन हुन्छ। ल ठिक छ, त यी कुराहरू गर्न छैन भने पनि तपाईँको किताब होला। बिहानको समयको पढाइ भनेको एकदम राम्रो हो। तपाईँले अरू बेला पढ्नुभन्दा बिहानको पढाइले तपाईँलाई धेरै ज्ञान दिन्छ। त्यस कारणले तपाईँ आफ्नो किताब पढ्नुहोस् वा कुनै पनि क्रिएटिभिटीमा लाग्नुहोस् तपाईँ बिहान उठेर है, व्यायाम गर्नुहोस्, योगा गर्नुहोस्, धेरै कुरा छ त बिहान उठेर गर्ने, होइन? हो, मनलाई केही न केही दिनुहोस् है, यो हो, मनलाई बेरोजगार नराख्नुहोस् बिहान। जस्तै गाउँमा मेरी माताश्री, उहाँ सधैँभरि 4 बजे उठ्ने गर्नुहुन्थ्यो, उहाँ कहिले घन्टी नै लगाउनुहुन्थ्यो, अलार्म नै लाग्दैन थियो, तर पनि 4 बजे उठ्ने। मलाई अचम्म लाग्थ्यो कसरी 4 बजे उठ्नुहुन्छ, किन भन्दाखेरि मेरी माताश्रीले बेलुका नै यो दिमागमा यो मनमा सेट गर्नुहुन्थ्यो, ओहो म बिहान चाँडो उठ्नुपर्छ, किनभने गाई दुहुनुपर्छ, मैले दैलो पोत्नुपर्छ, 6 बजे नै दुध पुर्याउन हिँड्नुपर्छ, मेरा केटकेटीहरू 8 बजे स्कुल जानुपर्छ, म ढिला उठेँ भने त बर्बाद हुन्छ यहाँ भनेर मेरी माताले बेलुका नै यो मनलाई जागिर दिनुहुन्थ्यो। अनि बिना अलार्म उहाँ उठ्न सक्नुहुन्थ्यो बिहान। हेर्नुहोस्, अलार्म पनि आवश्यक छैन, हुन त अलार्मको पनि सदुपयोग छ, त्यो पनि म तपाईँलाई भन्छु, तर बिना अलार्म पनि उठ्न सकिन्छ। यो सब मनै हाम्रो सबभन्दा ठुलो अलार्म हो है। अब अर्को तेस्रो भनेको के हो भन्दा बेलुका सुत्ने समयमा तपाईँहरूले धेरै गरिष्ठ भोजन नगर्नुहोस्। बेलुकाको समयमा यदि हामीले गरिष्ठ भोजन गर्दछौँ, धेरै पेटभरि खान्छौँ भनेदेखि त्यसले हाम्रो पेट भारी बनाउँदछ र जब पेट भारी हुन्छ हामी बिहान त्यति सजिलै उठ्न सक्दैनौँ। बेलुकाको समयमा हामीहरूले हल्का फुल्का भोजन गरेर हामीहरू सुत्नुपर्ने हुन्छ। सबभन्दा राम्रो त हेर्नुहोस्, हाम्रो सनातन धर्ममा के छ, सूर्यास्त हुनुभन्दा अगाडि नै भोजन गर्ने हाम्रो सनातन धर्ममा चलन छ। अहिले पनि त्यो पालना हुने गर्दछ, भक्तहरू त्यही नियम पालना गर्नुहुन्छ। जस्तै हाम्रो घरमा हामी सूर्यास्त हुनुभन्दा अगाडि नै भोजन गर्छौँ र बेलुका सुत्नुभन्दा अगाडि यसो केही दुध, यसो थोरै केही एकदम हल्का, केही खाली, पुरै खाली पेट सुत्ने होइन, केही हल्का चिज लिएर सुत्नुहोस्। र सूर्यास्तभन्दा अगाडि, अब यो कतिको व्यवहारिक छ कतिको व्यवहारिक छैन तपाईँहरूको जीवनमा हेर्नुहोला, तर भन्नुको मतलब ढिला भोजन नलिनुहोस्। हुन्छ नि 10 बजे खाने, 11 बजे खाने, त्यस्तो नगर्नुहोस्, बानी बसाल्नुहोस्। बेलुका जति छिटो भोजन गर्यो त्यति राम्रो। बिहान हाम्रो शरीर फुर्तीले उठ्न सक्दछ, भारी हुँदैन नि त। 6 बजे त खानुहुन्न किनभने सन्ध्याको समय हुन्छ। विचार गर्नुहोस्, चाँडै खानुहोस् है। अब अर्को चौथो नम्बर भनेको तपाईँले यत्तिका उपाय लगाएर पनि बिहान उठ्न तपाईँलाई अझै चुनौतीपूर्ण लागेमा अब तपाईँले आफ्नो जुन घन्टी छ त्यो अलार्म घन्टीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। तर कसरी प्रयोग गर्ने हेर्नुहोस् है, प्रायले के गर्ने गर्दछन् भन्दाखेरि आफ्नो सिरानीमै घन्टी राख्दछन्, अलार्म घन्टी, हो कि होइन? हो, त्यो नगर्नुहोस्। हाम्रो मन फटा छ, मैले पनि धेरैचोटि त्यो भोगेको छु। सिरानीमा अलार्म घन्टी राख्ने, अब आजकल त मोबाइलमै अलार्म हुन्छ होइन त। अनि के हुन्छ, बिहान घन्टी त लाग्छ ब्रह्म मुहुर्तमा, तर के गर्छौँ हामी हात यसरी लम्काएर, धेरै होइन 5 मिनट, अहिले कति बज्यो, ल 4 बजे त 4:05 उठ्छु भनेर चाहिँ ठ्याक्क 4:05 हामी फेरि सेट गर्छौँ। अनि फेरि घन्टी लाग्छ, अनि त्यसपछि फेरि अब धेरै होइन, अब धेरै होइन, 10मा उठ्छु ल, 10मा उठ्छु भनेर 10मा राख्छौँ। अनि त्यसो गर्दा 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 बिहान त झन् 7 बजे पो उठ्यो भने, हो किन? तपाईँहरूसँग कतिजनासँग यो अनुभव छ? मसँग त धेरै अनुभव छ। हो, हाम्रो मन फटा छ। यो फटा मनलाई यसरी हुँदैन। के गर्ने भन्दाखेरि हेर्नुहोस्, त्यो अलार्म घडीलाई तपाईँले आफूबाट धेरै टाढा राख्नुहोस्, हातले नभेट्ने ठाउँमा राख्नुहोस्। म के गर्छु, म अझै पनि अलार्म घडीको सहायता लिन्छु। कसरी भन्दाखेरि मैले त्यो अलार्म घडी मबाट धेरै टाढा राख्छु, 20 मिटर पर राख्छु, म जुन ठाउँमा सुत्छु त्यहाँभन्दा 20 मिटर पर। अनि अलार्म घन्टीमा पनि जुन त्यो घन्टी हुन्छ नि, त्यो घन्टी एकदम कान टट्याउने घन्टी राख्नुपर्छ, एकदम मिठो गीत बज्ने धुन बज्ने हुँदैन एकछिनको लागि, अनि त्यसले आफूलाई उठाउँछ। यहाँ के हुन्छ भन्दाखेरि अब हातले भेट्न पाउँदैन, नजिकै छैन, ओ उहाँ 20 मिटर पर छ, उठ्नै पर्यो, हो किन, उठेर हिँड्नै पर्यो। अनि त्यो अलार्म घडीसम्म जाउन्जेलसम्म लगभग आधा निन्द्रा गइसक्छ। अनि बत्ती बाल्नु होला है, बिहान उठ्ने बित्तिकै चहकिलो बत्ती बालिहाल्नुहोस्। त्यो बत्ती बाल्ने बित्तिकै के हुन्छ, त्यो आँखाको जुन नानी छ त्यो नानी उघारिन पुग्दछ। बत्तीले झ्वास आँखाको नानी उघारिदिएपछि के हुन्छ, हाम्रो निन्द्रा जुन आँखा एकदम टालिरहेको हुन्छ, एकदम कस्तो भारी, एकदम यहाँ चाहिँ के आँखाभित्र ढुङ्गो कोचारिरहेको जस्तो अनुभव हुन्छ नि बिहान, हो त्यो हट्दछ। बत्तीले आँखा खोलिदिन्छ र अलार्म घडीसम्म पुगुन्जेलसम्म आधी निन्द्रा गइसक्छ। अनि त्यसपछि अब किन सुत्ने भन्ने भइहाल्छ है। अनि तुरन्त तपाईँ गर्मी हो भने चिसो पानी खानुहोस्, जाडो हो भनेदेखि तपाईँले मनतातो पानी खानुहोस्, त्यसपछि आएर फ्रेस बन्नुहोस्, स्नान आदि गर्नुहोस्। सबभन्दा ठुलो कुरो बिहान उठेर यदि स्नान गर्नुहुन्न भने स्नान गर्ने बानी गर्नुहोस्, किनभने स्नान गर्नाले हाम्रो आलस्यता सबै नष्ट हुन्छ। शास्त्रमा यतिसम्म भनिएको छ, जसले बिहान उठेर प्रातःकालीन स्नान गर्दछ त्यो स्नान गर्यो भने भगवान् उसँग प्रसन्न रहनुहुन्छ। बिहानको स्नान भनेको यस्तो दिव्य स्नान हो कि उसँग दैवी शक्तिहरू आउँदछ बिहानको स्नानले। यसमा जति पनि साधु सन्त भक्तहरू सबै बिहान प्रातःकालीन ब्रह्ममुहूर्तमा स्नान गर्ने गर्नुहुन्छ। ब्रह्ममुहूर्तको स्नान भने त्यति महत्त्वपूर्ण, धेरै पुण्य मिल्छ। यसले हाम्रो शरीरलाई पनि एकदम स्वस्थ राख्दछ र हाम्रो मस्तिष्कलाई पनि एकदम ताजा राख्दछ र हाम्रो आलस्यता हटाउँदछ। दिनभरि हामी एकदम ताजा रहन्छौँ, फ्रेस रहन्छौँ। मैले यथार्थ भन्दैछु। त्यस कारणले बिहान उठेर स्नान आदि गर्ने बानी बसाल्नुहोस् है। आदरणीय महानुभाव, मैले यहाँहरूलाई यो चारवटा उपाय भने, यो चारवटा उपाय तपाईँहरूले जीवनमा लगाउनुहोस्, अभ्यास गर्नुहोस्। ब्रह्ममुहूर्तमा उठ्नु तपाईँहरूको लागि चुट्की बजाएर, तर यसमध्ये पनि जुन दोस्रो नम्बरको हो, तपाईँले आफ्नो मनलाई रोजगार दिनुपर्छ बिहान। यही हो सबभन्दा महत्त्वपूर्ण चाहिँ। बिहान उठेर के गर्ने त हो, त्यसको लागि तपाईँले अब साधना सिक्नुहोस्, भक्ति भजन सिक्नुहोस्, हरिकृष्ण महामन्त्र जप गर्न सिक्नुहोस्, वा तपाईँलाई कुनै पनि आध्यात्मिक क्रियाकलाप मनपर्छ त्यो सिक्नुहोस्। मनले रोजगार प्राप्त गरेपछि सबै काम मन आफैले गर्छ, तपाईँले केही चिन्ता गर्नु पर्दैन। राधेश्याम, हरे कृष्ण। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको यो महत्त्वपूर्ण प्रसङ्ग यहाँहरू सबैले सुनिदिनु भयो। सेयर गर्न मन लाग्दैन भने लाइक गरिदिनु होला, ताकि यो महत्त्वपूर्ण भिडियो धेरैभन्दा धेरै महानुभावले हेर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। राधा कृष्णले यहाँहरू सबैको जीवनमा अपार कृपा आशीर्वाद प्रदान गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हरे कृष्ण, राधेश्याम।